हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको मेरो यस नयाँ ब्लगमा। पनि भाँचेर सकियो अनि बारी पनि तलपट्टिको बारी चाहिँ जोतायौँ हिजो नै हामीले जोतायौँ। तलपट्टिको चाहिँ भट्टा पनि छरिदिइसक्यौँ। अब यो घर छेउको र उता त्यो कम्पाउन्डको छ नि जुन वाल साइडको, त्यो चाहिँ भ्याएन हामीले, त्यो चाहिँ अब भ्याउने हो क्या होइन। मम्मीले र मैले चाहिँ त्यो गर्ने भनेर राखौँ। अनि अहिले चाहिँ घाम लागेन होइन, अहिले चाहिँ 11 भइसक्यो, बिहानको 11 भइसक्यो। अनि खानासाना टक्क खाइसकेँ मैले। अनि अब चाहिँ मम्मी र म चाहिँ बारीतिर जान लाग्यौँ। मम्मीले चाहिँ यता बाहिरतिर चाहिँ ट्याक्क मकैहरू सुकाउँदै हुनुहुन्छ बाहिरतिर। त्यहाँ चाहिँ हामीले यो गरेको मकैहरू हो, सुकाउनु भएको हो। मम्मीले चाहिँ मकैहरू सुकाउनु भएको। अब चाहिँ हामी चाहिँ बारीतिर जानु लाग्यो होइन। घाम लागेन, पानी पर्ला जस्तो नि छ, के हो के हो। यस अब यो बारीको चाहिँ झारहरू पनि त्यस्तै छ हो, झारहरू पन्चाएन। यो बारीको पनि झारहरू पन्चाइन्छ, हामीले झारहरू पन्चाउने हो। अनि त्यसपछि चाहिँ भट्टा लाउँछौँ यो दुइटै बारीमा। यता तलपट्टि पनि भट्टा लगाइयो के अरे, अब यसमा पनि भट्टा लाउने कुरा हो, हाम्रो चाहिँ भट्टै लाइन्छ। त्यही हो। अब चाहिँ हामी बारीतिर जानु लाग्यो होइन। मम्मीले पनि खाना खानु भइसक्यो, मैले पनि खाइसकेँ। अब चाहिँ जानु लाग्यो। नसुकेको मकैहरू चाहिँ यता सुकाउँदै हुनुहुन्छ है ट्याक्क मम्मीले। अरू यता यता बोरा पनि छ। यिनीहरू त होइन होला नि मम्मी सुकाउने?
होइन, अहिले हुन्थ्यो पानी पारी पारी पलाएन, अहिले घाम पऱ्यो भने सुकाउनु।
हाम्रो चाहिँ यही बारीको चाहिँ च्यात्छौँ होइन, झार चाहिँ ठ्याक्क यता। अनि ओए के खोजेर बस्यो यो। अनि अङ्कलले चाहिँ यहाँ थिम चाहिँ पुरै घर भत्काएर यहाँ थिम चाहिँ के पसल ससल बनाउनु लाउनु भएको ठ्याक्क। यतापट्टिको साइडको छेउ थियो नि त, यहाँ थिम भत्काएर चाहिँ बनाउनु लाउनु भएको। यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँबाट चाहिँ भ्यू यस्तो बवाल देखियो। अनि फर्सीको झालसाल, अनि यतातिर यो गाभा भन्छ यसलाई चाहिँ, यो पातलाई चाहिँ ठुल्ठुलो पातलाई चाहिँ। अनि यतापट्टि चाहिँ फर्सीको झालहरू यिनीहरू चाहिँ उतातिरसम्मै। अनि मकै चाहिँ यो गरेको नि हामीले भाँचेर सकिसक्यौँ। तर आँखा साखा चाहिँ पोल्ने चाहिँ कस्तो कस्तो हुने चाहिँ भइरहेको, घाम चाहिँ लागेन के अरे। हावा चाहिँ अलिअलि चलिरहेको सिर्र, तर मुनमुनि चाहिँ चल्दैन होला अहिले घाँस काट्दाखेरि। यो वालले चाहिँ पुरै हावा सेक्छ क्या, यति अग्लो लगभग। खै मम्मी हो त्यहाँ वाल नाप्दिन्छ। मम्मी हल जत्रै हुनुहुन्छ, मम्मी चाहिँ मम्मी जत्रै हो वाल पनि अग्लो। फालिदिने यिनीहरू सबै।
त्यो ठुलो मम्मीले सबै लगायो।
खान मिल्छ यो?
मिल्छ नि।
फर्सीको त फाल्ने होइन होला नि? फाल्ने होइन। हामीले चाहिँ अब यहाँ गोड्न लाग्यो। मम्मीले चाहिँ यतातिर सबै पन्साइसक्नुभयो होइन त मम्मी? मम्मीले चाहिँ पन्साइसक्नुभयो। हामीले चाहिँ मामाकोबाट अस्ति दुई बोरा चाहिँ मल लिएर आएको थियौँ। यो मल चाहिँ यही बारीमा हाल्छ। कहाँ? छोडिदियो नि छोडिदियोस्। यसरी झार चाहिँ यो बारीको सबै झार चाहिँ यसरी तान्नुपर्छ। भट्टा लाउने हो नि त यहाँ, त्यही भएर बारीमै काम छ गाइस। मेरो चाहिँ स्याहार्ने काम लगाएर खाना दिने नि। है, फर्सीको फुल, ल फर्सीको फुल पनि छ है। सबै पाइन्छ जे होस् हाम्रो बारीमा। चिप्ले किरा माथि बित्ता बित्ता चढे है। चिप्ले किरा मजाले लेउ पलाएको पुरै यहाँ थियो नि पानीले गर्दा होला नि। हामीले चाहिँ उता कुनासम्म जानुपर्ने हुन्छ यो चाहिँ गरेर ठ्याक्क। उए यसलाई चाहिँ गर्ने अरे कुलो मुनि छिरेर बस्यो। ओए मजाले कुलो मुनि ठ्याक्कै यतातिर कुलो हो, यता कुलोभित्र मजाले शीतलमा बस्यो। कुकुरले नि दिमाग लाउँछ क्या। मेरो चाहिँ यता चाहिँ एकछिन काम गऱ्यो भने चाहिँ मलाई चाहिँ चिसो चिसो खुवाउनु बानी हो क्या अरे मम्मीको।
आफूले पानी खाएर अनि मलाई चाहिँ जे होस् मम्मीले चाहिँ चिसो खानुहुन्छ होइन। मम्मीको चाहिँ यही पानी राम्रो खाने मम्मी खानु न खानु यार। लिएर मैले चाहिँ यहाँबाट उहाँदेखिबाट ठ्याक्कै गरी यहाँसम्म यतापट्टिको भागबाट आएको नि त, हामी उता थियौँ गेटतिरबाट आएको नि त। अनि यता यहाँसम्म आइसक्यौँ। अब यता गर्ने भनेको होइन, भर्खरै खाजासाजा खाएर बसिरहेको थियौँ मम्मी र म पनि। अनि यसो रेस्ट गरेर बसिरहेको थियौँ, खाजासाजा पनि खाइसक्यौँ हामीले होइन। मम्मीले पनि खाजा खाइसक्नु भयो। अनि झाडा कोर्नु पऱ्यो अब आएर भन्ने प्लान थियो होइन। अनि देख्न सक्नुहुन्छ हाम्रो एकदम दुश्मन, दुश्मन त भन्नुहुन्न तैपनि पानी चाहिँ डेन्जर पर्न लाग्यो किसानीको। अब यति बेला त अब चाहिएको बेला पानी पर्दैन होइन, नचाहिएको बेला पानी चाहिँ उताबाट डेन्जर परिरहेको, त्यो सेतो यतापट्टि चाहिँ पऱ्यो होइन, यताबाट आएको क्या पानी चाहिँ यताबाट अब पर्दैछ, हावाहुरी लागिसक्यो। हामीले चाहिँ यसको चाहिँ बिच लगभग आधा आधा जति नै सकिसक्यो यो बारीको। ऊ पानी आयो अब उताबाट, अब चाहिँ काम भन्दा अनि यतातिर चाहिँ हामीले यतैतिरसम्म सबै गोड्नु पर्छ नि त, भट्टा लगाएपछि त सबै झार गोड्ने हो नि त। त्यही भएर चाहिँ अब पानी पऱ्यो होइन। अब आजलाई चाहिँ यति नै गोडिन्छ होला, अब फेरि भोलि गर्नुपर्ने हुन्छ। पानी परेन भने चाहिँ पानी अलि बिदा भयो भने चाहिँ गोड्न सकिन्छ, नत्र त अब त्यस्तै हो। अब अहिले पानी पऱ्यो भने चाहिँ बेलुकैसम्म नुहाउनु पर्छ, खाना बनाउनु टाइम पनि हुन लागिसक्यो नि त। अहिले कति बज्यो भन्दाखेरि 5 बजिसकेको छ होइन। अब चाहिँ खाना बनाउनु टाइम पनि हुन लागिसक्यो, त्यही भएर पानी नि आइसक्यो। अनि अब चाहिँ हामी चाहिँ गरिन्न होला आज त यति नै गरियो बारी चाहिँ ठ्याक्कै यहाँसम्म आइसक्यो, यहाँतिर आइसक्यो रे भएन। अब आज चाहिँ यति नै हुन्छ होला। यहाँ तिमीसम्म त गोड्यो के अरे। चाहिँ पानी परेर पुरै बेलुका गर्ने, अहिले चाहिँ 8 बजिसक्यो होइन। अनि सक्नुहुन्छ अँध्यारो छ पुरै बाहिरतिर होइन। भर्खरै अलि अघि चाहिँ पानी परेर बिदा भयो पानीहरू पनि। अनि त्यही हो, खाना खाएँ मैले, अब मम्मीले खाना बनाउँदै हुनुहुन्छ, म पनि खाना खान्छु। अनि त्यसपछि चाहिँ खाना खान्छु, सुत्छु। अनि आज चाहिँ हाम्रो चाहिँ यति नै भयो काम। यदि राम्रो लागेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मेरो ब्लगलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, भेटौँला अर्को ब्लगमा। बाई।